हेलो साथीहरू, तपाईहरु सबैजनालाई नमस्कार छ अनि स्वागत गर्न चाहन्छु my security ब्लगमा। साथीहरू, तपाईहरुले मेरो भिडियोमा, मेरो च्यानलमा धेरै प्रश्नहरू गर्नुभएको छ पीएसबीडी सेक्युरिटीको बारेमा र ती क्वेसनहरूलाई आज मैले टिपेर ती क्वेसनहरूको एन्सर दिन गइरहेको छु। आफूले जानेको बुझेको हिसाबमा तपाईहरुलाई बताउन गइरहेको छु। मलाई लाग्छ यो भिडियोले तपाईहरुलाई धेरै नै सहयोग पुर्याउनेछ र यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म तपाईहरुले हेरिदिनु होला ताकि सबै प्रश्नहरूको उत्तर तपाईहरुले पाउन सक्नुहुनेछ। र साथीहरू, तपाईहरुलाई यो भिडियो मन पर्छ भने तपाईहरुले कृपया लाइक, कमेन्ट अनि नयाँ हुनुहुन्छ च्यानलमा भने सब्स्क्राइब गरिदिनु होला ताकि पीएसबीडी सेक्युरिटी सम्बन्धी मैले भिडियोहरू ल्याउने गर्दछु। त साथीहरू, अब सुरु गरौँ क्वेसनबाट। धेरै साथीहरूले सोध्ने क्वेसन, पीएसबीडी सेक्युरिटीमा उमेर कति हुनुपर्दछ, मिनिमम कति, म्याक्सिमम कति भनेर धेरै साथीहरूले सोध्नु भएको छ। र साथीहरू, म तपाईहरुलाई बताउन चाहन्छु, हाम्रो मिनिमम उमेर भनेको पीएसबीडी सेक्युरिटीको लागि 21 वर्ष हुनुपर्छ है। 21 वर्ष पुरा भएको हुनुपर्छ। 21 वर्ष पुरा नभएको व्यक्तिले सेक्युरिटीमा, पीएसबीडी सेक्युरिटीमा एप्लाई गर्न पाउँदैन, काम गर्न पाउँदैन है। इनकेस कोही 21 वर्षभन्दा तलको आउनुभएको छ भने अथवा कोही कोही साथीहरू आउनुभएको पनि थियो, उहाँहरूले चाहिँ त्योभन्दा अगाडि 21 वर्ष नपुग्दै डिपिएस सेक्युरिटीमा काम गरेर 21 वर्ष पुगेर फेरि पीएसबीडीमा आउनुभएको पनि छ। र बढीमा कति भन्दाखेरि 40 वर्ष तपाईहरुले कट्नु हुनु हुँदैन, कटेको हुनु हुँदैन है। 40 वर्षभन्दा बढीलाई पीएसबीडी सेक्युरिटीमा ल्याउन एकदमै गाह्रो छ। होला एक दुईजना 40, 41, 42 होइन, तर चाहिँ 40 अन्डर 40 एबभ 21 हो है सेक्युरिटीको यो उमेरको हदमा। दोस्रो क्वेसन साथीहरू, तपाईहरुले सोध्नु भएको छ, पढाइ कति चाहिन्छ, कति पासको सर्टिफिकेट चाहिन्छ, कतिजनाले सोध्नु भएको छ। 8 पासको सर्टिफिकेटले हुन्छ कि हुँदैन भनेर पनि सोध्नु भएको छ। त साथीहरू, 8 पासको सर्टिफिकेटले मिल्दैन है, एप्लाई गर्न मिल्दैन। र 10, तपाईले कम्तीमा पनि मिनिमम 10 पास गरेको हुनुपर्छ। 10 पासभन्दा माथिलाई एक्सेप्ट गर्छ है पीएसबीडी सेक्युरिटीको लागि। त पढाइको लागि पनि तपाईहरू क्लियर हुनुभएको छ। अनि यहाँ आएर, किनभने यहाँ आएर इक्जामहरू दिनुपर्ने हुन्छ हैन, प्र्याक्टिकल दिनुपर्ने हुन्छ अनि लिखित दिनुपर्ने हुन्छ। सबै कुरो गर्नु पर्दाखेरि उनीहरूले 10 पास माथिकोलाई लिने उनीहरूको नियम छ। त्यही भएर 10 पासभन्दा माथि भएकै हुनुपर्छ है। अनि तेस्रो क्वेसन छ, तपाईहरुको हाइट कति हुनुपर्छ? धेरै साथीहरूको यो प्रश्न पनि छ, हाइट चाहिँ सेक्युरिटीको लागि कति हुनुपर्छ भनेर तपाईहरुले भन्नुभएको छ। सेक्युरिटीको हाइट तोक्दाखेरि 5 इन्च, 5 फिट 6 इन्च भन्दा माथि हुनुपर्छ भन्ने छ। कुनै कुनै कम्पनीमा 5 फिट एन्ड 7 इन्च माथि पनि हुनुपर्छ भनेको छ। त्यो हाइटलाई चाहिँ 5'6 भन्दा माथि भएको राम्रो, तर पनि यहाँ आएर यसो हेर्दाखेरि तपाईहरु 5'4 5'5 को पनि आएको देखियो। त्यही भएर हाइटले त्यति हाइटलाई चाहिँ ख्याल गर्दैन कि हैन। धेरै कम्पिटिसन छ भने त त्यो हाइटलाई पनि टार्गेट गर्ला हैन, हाइट हेरेर पनि उनीहरूले सेलेक्सन गर्ला, तर पनि हाइटले चाहिँ त्यति असर पारेको देखिएन। तपाईहरु इन्टरभ्यूमा एकदम तकरा बोल्नुभयो हैन, इन्टरभ्यू एकदम राम्रो दिनुभयो भने, एक्सपिरियन्स छ भने तपाईहरु आउन सक्नुहुन्छ। झनै हाम्रो सेक्युरिटी कम्पनीमा त मजाले आउन सक्नुहुन्छ है। अनि चौथोमा छ ट्याटो हानेको, चस्मा लगाउने हैन, त्यस्तो व्यक्तिहरूले एप्लाई गर्न पाउँछ कि पाउँदैन, सेक्युरिटीमा काम गर्न पाउँछ कि पाउँदैन भनेर कतिजनाले पनि यो क्वेसन पनि एकदमै सोधेको मैले पाएको छु। र यो क्वेसनको उत्तर दिँदा तपाईहरुको ट्याटो हैन, यहाँ आएर पनि यस्तो देखिने भागहरूतिर ठुलो होइन, अनुहारमा रफ हिसाबले हातको देखिने भागतिर तपाईँहरूले यहाँ देख्नुहुन्छ पुरा फुल छ होइन, यो देखिने हिसाबमा तपाईँहरूले हान्नु भएन है। ट्याटोहरू हान्दाखेरि तपाईँहरूले एकदम भित्र होइन, यस्तो पाखुरातिर होइन, अनि ढाँडतिर अथवा कतै कपडा लगाउँदाखेरि, युनिफर्म लगाउँदाखेरि नदेखिने ठाउँहरू छ भने मतलब भएन। र चस्मा पनि तपाईँहरूले पावरवाला चस्मा तपाईँहरूले लगाउन सक्नुहुन्छ, त्यो केही फरक पर्दैन है। ट्याटुको विषयमा तपाईँले जान्नुभयो, चस्माको विषयमा पनि तपाईँले सुन्नुभयो। सायद यो प्रश्नले तपाईँहरूलाई चाहिँ एकदम क्लियर भएको होला भन्ने म आश गर्दछु। र अर्को छ, नेपाल आर्मीमा काम गर्दैछु होइन, नेपाल आर्मीमा जागिर गर्दैछु, नेपाल पुलिसमा जागिर गर्दैछु, मैले सेक्युरिटीमा एप्लाई गर्दा ठिक होला कि नहोला, मैले गर्ने यसो सेक्युरिटीतिर मैले एप्लाई गर्ने यसो सोच बनाउँदैछु तपाईँहरूले भन्नुभएको छ। जागिर छ भने यो गभर्मेन्ट जागिर हो तपाईँहरूको होइन, नेपालमा नेपाल पुलिस नेपाल आर्मीमा तपाईँहरूको यो गभर्मेन्ट जागिर हो। सकेसम्म तपाईँहरूले त्यसलाई कम्प्लिट गर्नुहोस् आफ्नो सर्भिस होइन, सिपाहीमा पेन्सन निस्किनुहोस् तर निस्किनुहोस्, पुरा गर्नुहोस् भन्न चाहन्छु म। तर तपाईँहरूको इच्छा त्यस्तो छ, म 100% अब चाहिँ यता गर्ने भएँ सेक्युरिटीमा अथवा विदेश जाने भएँ भन्ने सोच छ भने तपाईँहरूले गर्न सक्नुहुन्छ बकाइदा होइन। उता रिजाइन गर्नुहोस् अनि तपाईँहरू बकाइदा एप्लाई गर्न सक्नुहुन्छ। तर मेरो सुझाव चाहिँ तपाईँहरू पहिला चाहिँ सर्भिस पुरा गर्नुहोस् अनि सर्भिस पुरा गरेर आए पनि हुन्छ तपाईँ होइन। तपाईँले तकरिबन 30 35 35-36 वर्षमा तपाईँहरूले त्यहाँको सेवा पुरा गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरू यहाँ आउँदा पनि केही फरक पर्दैन। र अर्को एउटा क्वेसन पनि मैले पाएको छु, म इन्डियन आर्मीको रिटायर हुँ, म सेक्युरिटीमा आउँदा हुन्छ कि हुँदैन भनेर भन्नुभएको छ। मेरो सल्लाह, मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई चाहिँ यो पेन्सन निस्किने भनेको तपाईँले रेस्ट गर्नुहोस् घरमा होइन। त्यत्रो साल आफ्नो सर्भिस गर्नुभयो, अब चाहिँ रेस्ट गर्नुहोस्, पैसा पनि गभर्मेन्टले दिन्छ, आराम गर्नुहोस् भनेर पेन्सन रिटायर गराएको है। तपाईँ चाहिँ फेरि पैसाको भोको भएर चाहिँ फेरि यसो यहाँ जाने उता जाने यस्तो नगर्नुहोस्। मेरो विचारमा आफ्नो परिवारलाई दिनुहोस्, यो समय भनेको आफ्नो परिवारसँग बिताओस् होइन। परिवारलाई एउटा आफ्नो बुबाको एउटा भूमिका निर्वाह गर्नमा होइन, बुबाको प्रेम देखाउनमा प्रत्यक्ष त्यस्तो गर्न पाइँदैन नि त सर्भिसमा हुँदा। त्यही भएर यो एउटा समय हो, इन्डियन आर्मीमा रिटायर भएको हो भने तपाईँहरू चाहिँ आफ्नो फ्यामिलीलाई समय दिनुहोस्, आफ्नो बालबच्चालाई समय दिनुहोस् अनि घर परिवारमा आनन्दसँग सुखसँग बस्नुहोस्। यस्तो टेन्सन विदेशको चक्करमा टेन्सन नलिनुहोस् भन्न चाहन्छु म। एप्लाई त गर्न सक्नुहुन्छ तपाईँहरू होइन, तर चाहिँ यति टेन्सन नलिनुहोस् भन्न चाहन्छु। अनि अर्को छ लागत कति लाग्छ? यो एकदमै धेरै है एकदमै हाई सोधिएको प्रश्न चाहिँ यो हो है। लागत कति लाग्छ भनेर तपाईँहरूले धेरैले सोध्नु भएको छ। लागत कस्तो छ भने एउटा फिक्स यो तोकिएको एमाउन्ट यति दिनुपर्छ भन्ने छैन है। तर चाहिँ फरक फरक मेन पावरहरूले, फरक फरक एजेन्टहरूले आफ्नो आफ्नो हिसाबले एमाउन्ट लिने गर्दछ मेरो विचारमा। र यहाँ आउँदाखेरि अहिलेको नयाँ भाइहरू होइन, 1-2 वर्ष अगाडि आउनेहरूले पनि 6 को हाराहारी, 6 लाख हाराहारी होइन तिरेको, 6+ त्यस्तो तिरेकोहरू कुरा सुनिन्छ। तथ्य के हो मलाई थाहा छैन, तर पनि उहाँहरूले त्यस्तो भन्नुहुन्छ है, 6 को हाराहारी लिने पाइयो भन्दा पनि भयो होइन। र तपाईँहरू पनि विचार गर्नुहोस्। अब मैले भनिदिएको छु, सबै क्वेसनहरूको उत्तर दिएको छु आफूले जाने सम्मको होइन। तपाईँहरूले पनि आफूसँग हाइट कति छ, आफ्नो क्वालिफिकेसन कति छ, एक्सपिरियन्स कति छ, त्यो हिसाबले चाहिँ तपाईँहरू चल्नुहोला। यति एमाउन्ट म एफोर्ड गर्न सक्छु कि सक्दिनँ होइन, त्यो हिसाबले पनि चल्नुहोला। यहाँ आउँदा बित्तिकै छ्याप छ्याप काम लगाएर कमाउने होइन, यहाँ आएर पनि ट्रेनिङ गर्नुपर्छ होइन। ट्रेनिङ गर्नु पर्यो, काम कम्पनीले त्यो कामहरू पाएको हुनु पर्यो, कन्ट्र्याक्टहरू लिएको हुनु पर्यो होइन। यहाँ आएर 2-3 महिना सुत्न थाल्यो भने फेरि नेपालमा पैसा पठाउनु पर्ने हुन्छ, एकदमै गाह्रो हुन्छ। त्यही भएर एकदमै विचार गर्नुहोस्। अनि त्यही हो साथीहरू है, मैले भन्नुपर्ने तपाईँहरूलाई सायद यी प्रश्नहरू तपाईँको प्रश्नहरूमा पनि पर्यो होला, मैले यस्तो सोध्न पाएको भए हुन्थ्यो भन्ने कुनै प्रश्नहरू छ भने तपाईँहरूले फेरि मेरो भिडियोमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ होइन। अनि तपाईँहरूले त्यसको जवाफ तपाईँहरूले पाउन सक्नुहुनेछ। हुन्छ साथीहरू, म कतिसम्म तपाईँहरूको प्रश्नको उत्तर दिन सकेँ या सकिनँ तपाईँहरूले कमेन्ट गर्नुहोला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने कृपया यो च्यानललाई my security भ्लगलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला, ताकि मलाई चाहिँ तपाईहरुको हौसलाको खाँचो छ र तपाईहरुको लाइक, कमेन्ट, सब्सक्राइबले मलाई हौसला मिल्नेछ। हुन्छ साथीहरू, अर्को भिडियोमा भेटौँला अनि आजको लागि बिदा हुन चाहन्छु। गोर्खे सलाम।